हेलो साथीहरू, आज चाहिँ हाम्रो दार्जिलिङमा डे 2। आज चाहिँ हाम्रो डे 2 हो दार्जिलिङमा होइन। अनि हामी भर्खरै फ्रेस भएर चाहिँ निस्किँदैछौँ। अनि अहिले घुम्नको लागि चाहिँ हामी निस्किसकेका छौँ। हाम्रो ग्याङ यहाँ मेरा आनान भइगयो त सबैको आइरहेछ। हाम्रो टोलीहरू चाहिँ आज चाहिँ हाम्रो दोस्रो दिन हामी घुम्न जाँदैछौँ।
भैँसीको सिकुटी जस्तो बनायो त केरेङ्गोमा।
हो र। साथीहरू, यो बाटोमा चाहिँ होइन गाडी कुदाउनु नमिल्दो रहेछ। टक्क वर्कर्स मार्केटहरू यो चाहिँ दार्जिलिङको। अनि यहाँनिर चाहिँ चट्ट हिँडाएर क्या दोहोऱ्याएर मात्रै एकदम सबैजनाले चाहिँ बाइकहरू चाहिँ दोहोऱ्याइराख्दो रहेछ। अनि यो मार्केटहरू त अहिले स्कुलको टाइम भइरहेछ। अनि यो चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो यहाँनिर चाहिँ होइन। यहाँनिर चाहिँ कुदाउन नमिल्ने रहेछ, राम्रो सिस्टम लाग्यो। नेपाली जातीय कवि रामायणका रचयिता भानुभक्त आचार्यको चाहिँ यहाँनिर टक्क स्ट्याचु पनि रहेछ होइन। के मार्केटहरू कि के हो यो? चट्ट यहाँ चाहिँ यसरी बाइकहरू चाहिँ होइन कुदाउन नमिल्ने स्ट्रिक्ट एरिया रहेछ। ठ्याक्क यहाँनिर फोटोसुट भइरहेको छ। अनि हामी चाहिँ आज यहाँ आइसकेका छौँ घुम्नलाई। लिएर त आइरहेछ नि होइन, यहाँ हेर त देखिरहेछ। यसरी गर्नु भनेको छ क्या। दार्जिलिङबाट देखेको दृश्य कस्तो बवाल छ गाइज। तर यहाँ यो घरबाट खिच्न पाए चाहिँ दामी हुन्थ्यो होला। हजुर हजुर, यो चाहिँ होइन बबाल देखिरहेछ है आमा पहाडमा। यो चाहिँ बेलुका बिहान चाहिँ एउटा कुहिरो थिएन, अहिले चाहिँ यस्तो दामी देखिरहेछ होइन, यस्तो दामी। उयो चाहिँ चिया बगान हो क्या हो नि यो हरि है? चट्टै यो चाहिँ चिया बगान जस्तो देखिँदैछ है। अनि अहिले चाहिँ यहाँनिर देखिँदैछ यस्तो यस्तो छ दार्जिलिङ। यहाँनिर हिँड्दै हिँड्दै आइरहनु भएको छ यसरी। अहिले चाहिँ हामी यो बाटो हुँदै चाहिँ राम्रो राम्रो दृश्यहरू हेर्दै चाहिँ अहिले हामी जूतिर लाग्दैछौँ। अब हामी जू हेर्नेछौँ र हाम्रो टोलीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडि आउँदै हुनुहुन्छ। अनि यता अगाडि।
हाई गाई चोगाथुन। यो होटलै हो कि ब्याङ्क हो?
साथीहरू, यो चाहिँ है दार्जिलिङ कस्तो बवाल छ नि होइन। दार्जिलिङ यहाँबाट चाहिँ देखिन्छ बादल बादल। कहाँ हो? अँ होला। अच्छा ल आयो आयो। कस्तो भइरहेछ त भाइ दार्जिलिङ घुम्दा? हँ ठिक छ। अनि नाना कस्तो भइरहेछ त घुम्दा?
रमाइलो रमाइलो।
दार्जिलिङको टुर।
रमाइलो त रमाइलो, खुट्टा दुखेर साह्रै नमजा।
हो त्यस्तै भइरहेछ। ल है। कस्तो भइरहेछ त दाइ?
एकदम
नाना हो? ल ल, हामी चाहिँ गइरहेछौँ जूतिर। अनि यहाँ एकदम अलिकति हिँडेर आएको, अलिक गल्यो गल्यो जस्तो भयो अरे हाम्रो। रिचल कस्तो भइरहेछ त?
छैन मजा।
छैन मजा? यस्तो काँधमाथि चढेर हिँड्नु पाइरहेछ अनि मजा छैन?
हाई भन्नु।
अँ छ होला।
छैन अन्त लु हिँड्छ।
अँ हिँडाउनु पर्छ। कस्तो भइरहेछ त?
एकदम ओके भइरहेछ।
मजा आइरहेछ नि होइन दाइ?
एकदम गुड।
हो।
गाइस, हाम्रो चाहिँ अहिले यहाँनिर होइन अब खाजा खाने बेला भएछ। टक्क यहाँनिर आलु परोठा सबैजना बसेर चाहिँ आलु परोठा खाँदैछौँ। यता चाहिँ फेरि यता चाहिँ हाम्रो दाइहरू। साथीहरू, हामी चाहिँ अहिले चाहिँ यहाँ दार्जिलिङको जूमा छिर्दैछौँ।
के अरे?
देख्न सक्नुहुन्छ जू
Padmaja Naidu Himalayan zoological.
Padmaja Naidu Himalayan zoological park अरे। हामी छिर्दैछौँ। हाम्रो ग्याङहरू चाहिँ
Padmaja मात्र, पद्मजा अनि नाइडु हिमालयन।
टक्कै राम्रै देखिरहेछ।
मायो भन्छ।
प्रिन्सिपल। हामी चाहिँ जूमा छिर्दै गरेको। टक्कै यो जू चाहिँ कता जानुपर्ने? उतै जानुपर्ने?
त्यहाँ टिकट काट्न जानुभएको।
कसरी रहेछ हौ टिकट चाहिँ? आहा, कति राम्री राम्री नि यता हेर, टोपी लाएर।
एउटा बस्यो त्यहाँ।
आहा, यहाँनिर चाहिँ टिकट काउन्टर रहेको छ भने टिकट काट्न जानुभएको छ। जूमा आउने मान्छेहरू देख्न सक्नुहुन्छ होइन। ल, हामी चाहिँ जूमा इन्ट्री गरिसकेका छौँ र देख्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ जूमा छिरिसकेका छौँ र यतातिर ड्रेस लाएर फोटो खिच्ने होइन, दामी छ। आज चाहिँ हामी फर्स्ट टाइम दार्जिलिङ आएको। दार्जिलिङ आएको बेलामा चाहिँ यहाँनिर चाहिँ हामी भिडियो के भन्छ जूमा छिरेको। पहिलोचोटि दार्जिलिङ आएर पहिलोचोटि जूमा। खतरा रहेछ त ऊ यहाँ पर सेल्फी हानिरहेको छ त अनि चिम्पान्जीले होइन।
बाबाले पनि सेल्फी हान्दैछ।
हजुर, राख्ने ठाउँ छ।
यो ब्याग त अङ्गुर होइन, उपर लङ्गुर चाहिँ हेर उपर।
अनि हाम्रो टोलीहरू त्यहाँभित्र हामी छिर्दैछौँ, एन्ट्री हुँदैछ। के भयो फेरि इन्स्टालाई? यहाँ चाहिँ घोरल रहेछ
उपर पनि रहेछ।
भित्र जानु त
कहाँ? ए,
ए तल छिराइदिई पठाउनु हौ अरू त।
यो चाहिँ घोरल।
यो चाहिँ घोरल रहेछ, घोरल।
कस्तो दामी, तिनवटा।
मजाले बनाइदिएको रहेछ। चारवटा छ नि, पाँचवटा छ। जालीले बेरेर
दा यहाँ चाहिँ के छ अरे भनिदिनु पर्यो।
यो चाहिँ झारल हो, यो लेखमा मात्रै पाउने झारल।
झारल हो
यतापट्टिको चाहिँ घोरल हो,
त्यता घोरल, यो चाहिँ झारल।
झारल
खतरा छ है।
हो, झारल हो।
यहाँ पर ओडर बनाइदिएको रहेछ नि त नि।
दामी बनाएको रहेछ कि
यो त भिरमा कुद्ने पो हो क्या हो?
भिर हो। सबभन्दा टपमा पाउने बनभेडा पछाडि पाउने झारल।
कस्तो कुद्दो रहेछ नि यो त। घोरल कि के भयो? घोरल होइन दाइ? हेर्नु त जूमा यो खोइ घोरल अरे हौ, बनभेडा अरे। त्यो दामी बनाएर राखेको क्या बनभेडा। तर जू त यो लोखर्के, यो
यो त होइन पालेको हो।
लो सर्क्यो।
यो चाहिँ नेचुरल हो, यो कसैले नपालेको, यसलाई स्वतन्त्र छोडेको।
लोथर्के होइन, यो चाहिँ यो
अगाडि है कता कता गयो है, मैले यो केटाकेटीहरू मात्रै सम्हाल्न सक्दिनँ है।
लोथर्के हो। यहाँ यो चाहिँ लोथर्के होइन। जरायो त बलियो बलियो है, खतरा जमान्छ नि त्यसले होइन। यहाँ राखियो बाघहरू पनि छ होला नि यहाँ त। गाइस, हामी चाहिँ यहाँनिर होइन जूको आज भिजिट गर्दैछौँ। हम आज इन्डिया में दार्जिलिङ डिस्ट्रिक्ट में जू देख्ने आया है। सरी, अब यहाँ के छ? के रहेछ यो? के हो यो? यो चिज चाहिँ यहाँ रहेछ फेरि। खोइ ए भेडा जस्तो छ, ऊँट जस्तो छ त यता।
हेर्नु कति लामो छ, घाँटी हेर्नु कति लामो छ।
के हो, के चिज हो यस्तो यो? ओ भाइ, तेरो नाम के अरे? गाइज, यसको चाहिँ यहाँ याक चाहिँ यता रहेछ गाइज। जाडोमा राख्नु पर्ने याकलाई। यिनीहरूको बच्चा रहेछ यो, भाले होला यो ठुलो, अर्को पोथी होला यहाँ गर्मी भएछ। याक यस्तो बवाल छ त।
माथि यस्तो दामी छ यार। जूमा त खतरा खतरा एनिमल रहेछ नि त। ओ बाघ होइन,
हेर्नु।
यो चाहिँ बनभेडा, सिङ त कडक छ त नि, बाख्रै कराउँदछ त है, चिन्छन्।
यो चाहिँ मृग हो, स्पोटेड डियर भन्छ यसलाई, मृग।
यहाँ चाहिँ मेरो सिङ त्यो ठाउँमा राखेको छ है। पानी। यसको नाम चाहिँ के हो? एउटा चाहिँ सुतिरहेछ। अहिले काम लागिरहेको थियो गाइस, अहिले चाहिँ यस्तो फेरि कुहिरो लागिरहेछ।
है पुच्छर चाहिँ कति लामो है?
हजुर खोइ यसको के बाघ अरे हो?
हिउँ चित्त हौ,
पोलर बियर, बियर होइन, स्नो
हिउँ चितुवा
पोलर हिम चित्त हौ।
हिउँ चित्त
हो,
आएन लास्टमा।
हिउँ चितुवा आउँछ।
आउँछ, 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 हेर्नु
यो पुरा यसलाई के टेन्सन भएछ, हिँडेको नै छ त नि,
के त्यसलाई जुम गरेर उ गर्दैन भाइ?
जुममै छ। यसलाई के पिर पर्छ, पुरा हिँडेको हिँडेको छ त।
हेर कत्रो नि यसको पाइताले छाप चाहिँ
हेर्नु न उसको पुच्छर, पुच्छर।
पुच्छर दिएर
ए आऊ नगरे नानी, आऊ
अहिले भर्खर चाहिँ हामीले अहिले होइन हिमालयन चितुवा हेर्छौँ है।
यो
यो त खोइ के छ यहाँभित्र? यो ओडारमा के छ? ल रिचा, ए इन्स्टा बाई बाई हो र।
हेर्छ है।
ओहो, यो चाहिँ लियोपार्ड माउ अरे, सुतिरहेछ। यो चाहिँ चितुवा बसिरहेछ यहाँनिर। खतरा ठाउँ छ। ऊ यहाँ रहेछ, यो दुईवटा पो रहेछ त हौ
त्यहाँबाट होइन, मामुको राम्रो आउँछ। तिम्रो फोटो कता कसले लिन्छ?
यहाँनिर
ऊ यहाँ कता उता
बनभेडाहरू। यहाँ चाहिँ दाईहरू चट्टसँग ल्याएको छौँ। दुईजना झोला बोकेर कता
हामी त दार्जिलिङ घुम्न आएका।
दार्जिलिङ घुम्न आएको?
हजुर, हामी चाहिँ यतिखेर हिमालयन पर्वतारोहण संस्थामा छिर्दैछौँ, यो म्युजियममा।
चट्टै यहाँनिर चाहिँ हामी अब प्रवेश गर्दैछौँ म्युजियमतिर।
म यता माथि चढ्नु, त्यहाँ त चढ्नु पाइँदैन नि।
म्युजियमतिर हिँड्नुपर्छ ल इष्ट, हिँड्नुपर्छ।
ल मेरो हात नछोड्ने यहाँ, म घरिघरि बोक्छु नि।
यो गोर्खा लाउरे हो, यो त पहाड चढ्नै पो होला त।
तेन्जिङ होइन हौ यो,
यो त अर्कै हो, श्री ताम्बाहारा लाल के हो यो?
नेहरू।
यो ब्याग दिउँ न एकछिन। नानी सुन आयो।
उहाँ तर
फोटोहरू खिच्नु न अनि कता कता खिच्नुहुन्छ चटक्कै। अब हामी जानेछौँ म्युजियममा। म्युजियममा एन्टिक पिसहरू हेर्नेछौँ। म्युजियम भनेको यो के भन्छ नेपालीमा?
सङ्ग्रहालय।
सङ्ग्रहालय। यहाँ चाहिँ हिमालयन पर्वतारोहण संस्थान रहेछ गाइस होइन। यहाँ चाहिँ पुरा ट्रेनिङ दिने रहेछ नि त यहाँनिर हिमाल चढ्नुको लागि। यो चाहिँ म्युजियमभित्र आइसकेका छौँ।
के भन्नु?
शेर्पा रहेछ नि त यहाँ,
यो तेन्जिङ नर्गे शेर्पाको च्यान रहेछ यो।
1994मा जन्म, 1986मा
तेन्जिङ शेर्पा। उसको कभरै यहाँ राखेको हो क्या दाइ?
अँ यहीँ रहेछ उसको, यहीँ रहेछ च्यान क्या यो
हो सर, एकदम।
रहेछ त।
यहाँ के छ, लुगा रहेछ नि त सगरमाथा चढ्ने।
एकतिर पनि खानु फोटो पनि एकदम।
हानु हानु। यी बहिनी बाघ हेर्न आएको।
बाघ मेरो साथी हो।
त्यहाँ छ।
गैसा बाघकोमा त
जाने बाघसँग फाइट खेल्ने? यो चाहिँ पाटे बाघ होइन,
त्यहाँसम्म चाहिँ उफ्रिन्छ, त्यहाँदेखि जाँदैन। यो हो नि त सबको ठुलो बाघ जात।
खतरा छ है। हात हेर्नु, त्यसको पन्जाहरू कस्तो कडा हुन्छ।
हेर यो त नि गाई टाइगर यही
टाइगर यही हो, पनि छ यहाँनिर।
यसको चाहिँ एरिया ठुलो रहेछ हौ,
टाइगर चाहिँ यो एउटा मात्रै छ कि क्या हो?
दुइटा आउनु पर्ने।
एउटा गुफामा पस्यो होला नि। Hello tiger.
एकचोटि गर्जिनु नि होइन,
कस्तो गरिदिन्छ नि
अघि त कराउँदै थियो नि।
यो।
तल हामी हेर्दाखेरि
के यहाँनिर के छ? यहाँ करेन्ट त लागेको छैन।
करेन्ट।
सट्ट अहिले घाम लागिरहेको थियो है। अहिले घाम लाग्दा लाग्दा फेरि यस्तो कुहिरो भएर चिसो आइसक्यो है। अहिलेको अहिले
रमाइलो वेदर।
घाम थियो नि त होइन, अहिले नि भर्खर घाम थियो। कस्तो मौसम भइसकेको छ है दार्जिलिङमा। आमामा, यस्तो भइसक्यो नि, यस्तो निस्किरहेछ होइन। मौसम चाहिँ दामी क्या है, गर्मी नहुने है।
हाई हाई
है है, म्युजियम हेरेर फर्किँदै हुनुहुन्छ उहाँहरू
एकदम राम्रो रहेछ म्युजियम, रमाइलो लाग्यो।
हो। धेरै राम्रो छ,
धेरै राम्रो, धेरै राम्रो नेपालीहरूको कल्चर छ।
ल ठिक छ। अहिले चाहिँ हामी जूबाट फर्किँदै, ए म्युजियमबाट फर्किँदै आयो त हौ हाम्रो भालु, कालो भालु, कालो भालु। ब्याग गियर हान्दो रहेछ त्यसले त पुरा। कडा ब्याग गरेर हान्दो रहेछ त नि यो। कस्तो नभाग्दो रहेछ नि।
साथी आइज घुम्नु
गयो त, सानो बलियो छैन त हौ। कता गयो? यसको बाटो रहेछ नि त, हिँड्ने बाटो यो।
लाग्यो।
भालु लाग्यो यहाँबाट। हामीले चाहिँ होइन भालु है यता गयो त हौ, कता गयो भालु? यहाँ थियो यार, यता गएको थियो।